वान्स अगेन सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा। नयाँ दिन, नयाँ बिहानी र आजको दिन अति दामी छ, मजाले घाम लागिरहेछ। र आज चाहिँ राम्रो कुरा चाहिँ के देखेको छ भन्दाखेरि चाहिँ हिमाल देखेको छ। हिमाल पनि देखिसकेको छु मैले, यहाँबाट देखिसकेँ अलिअलि हिमालको रेन्जहरू यहाँ परदेखि। गोप्रोले त्यो कुराहरू क्याप्चर नगरे पनि मेरो आँखाले, नेचुरल आँखाले चाहिँ मजाले देखिरहेछ, अति दामी देखिरहेछ क्या है, दामी। यो भिडियोमा मैले तपाईँहरूलाई देखाउन खोजेको कुरा चाहिँ काठमाडौँ अथवा भक्तपुर, भक्तपुर त म जाँदिनँ, विशेष गरी काठमाडौँ, काठमाडौँको केही बिजी रोडहरू जुन चाहिँ नर्मल डेजमा कति बिजी हुन्थ्यो र आज चाहिँ आजको दिनमा कति यो क्राउडलेस हुन्छ, त्यही कुरा चाहिँ देखाउँदैछु। अहिले चाहिँ म आइपुगिसकेँ सातदोबाटो। नर्मल डेजमा यो अहिले नि 10 बजे हो, यो अफिस टाइम हो खासमा। आज शुक्रबारको दिन हो, अफिस टाइम हो। योनिर ट्राफिक जाम हुन्थ्यो, यताको चोकदेखि लेफ्टमा पनि, राइटमा पनि, अनि यहाँ पनि उता लगनखेलबाट आउने पनि ट्राफिक जाम हुन्थ्यो। तर अहिलेको समयमा हेर्नु त यति खुल्ला छ काठमाडौँ, यति राम्रो देखेछ। अब म यहाँबाट राइट जाँदैछु। सो यो सबै भ्लग चाहिँ it's all about crowdless Kathmandu अनि केही मेन मेन चोकहरू जहाँ चाहिँ एकदम धेरै ट्राफिक जाम हुन्थ्यो, म त्यही कुरालाई चाहिँ आज यो भ्लगको माध्यमद्वारा चाहिँ एक्सप्लोर गर्दैछु। Once again, look at that Himal mountains. Wow, अति दामी। वेदर अझ सफा भइदिएको भए अझै दामी देख्थ्यो होला है। वेदर अलिक सफा भएन, त्यही भएर मजाले देखेन कि मैले भाइजर लगाएर। यस, भाइजर लगाएर पनि रहेछ अलिअलि फरक पारेको, तर क्या दामी देखेको है। ओ यार, दामी, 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 ब्युटिफुल, ब्युटिफुल। अनि यति खुल्ला रोड, क्राउडलेस रोड काठमाडौँको, ललितपुरको भनौँ न अहिले, तर टेक्निकली काठमाडौँको अत्यन्तै सुन्दर र अगाडि हिमाल। यो बाटोको ब्युटी नै यही हो कि अगाडिको चोक पनि एकदमै मेन चोक हो, किनकि यो रोड मेन रोड हो नि त, मेन रोड हो, रिङ रोडमै पर्छ यो। यो ग्वार्को चोक हो, यो पनि एकदमै धेरै बिजी, धेरै ट्राफिक जाम हुने चोक, तर आज एकदमै खाली छ है, अति दामी। आज दसैँको टिकाको दिन पनि हो। अनि मैले चाहिँ अब यो दिनको के भनौँ, यो दिन कस्तो बोल्न नआएको यार, यो दिनको अवसरमा चाहिँ खाली रोडलाई देखाउने कोसिस गरेको। अब म एकैचोटि तपाईँहरूलाई कोटेश्वरको रोड देखाउँछु है। कोटेश्वरको मेन चोक आइपुग्न आँट्यो, अहिले कोटेश्वरको रोडमा छु। अघि मैले भने जस्तै अफिस टाइम हो र यो चोक त झन् मेन हो, मेन। भक्तपुर पनि जान्छ यहाँबाट, भक्तपुर हुँदै अन्य धेरै ठाउँहरूमा जान्छ है। यताबाट राइट गयो भने, अगाडिबाट लेफ्ट गयो भने धेरै ठाउँहरूमा पुग्छ, लोकल एरियाहरू, एयरपोर्ट, सिनामङ्गल, गौशाला, चाबेल, यताउति, साथसाथै नयाँ बानेश्वर। र आज कति खुल्ला है, अति खुल्ला आज। कति खुल्ला? अति खुल्ला। जब काठमाडौँमा मान्छेहरू कम हुन्छ, सायद मान्छे कम भएर मात्रै नै होइन होला, आज यो फेस्टिभलको दिन भएर पनि होला, सबैजना घरमै बसेको। कतिजना त अब आफ्नो आफ्नो गाउँमा गएर पनि धेरै कम भयो जनसङ्ख्या, तर काठमाडौँमा हुनेहरू पनि सबैजना घरमै बसिरहेका होलान् अहिले। र कोही कोही मान्छेहरू यसरी फ्याट्टफुट्ट निस्किरहेछन्। एकदमै बिजी चोक थियो त्यो पनि खासमा। र अब अगाडिको तिनकुने चोकमा आइपुग्यो हामी। तिनकुने चोक पनि एकदमै बिजी हो। यहाँबाट राइट गएपछि अघि मैले भने जस्तै सिनामङ्गल एयरपोर्ट जाने हो, तर हामी आज जाँदैछौँ लेफ्ट। ओहो, यहाँनिर चाहिँ ट्राफिक जाम भयो है। ल, यहाँनिर चाहिँ ट्राफिक जाम पऱ्यो। यतातिर जान पाइन्छ कि पाइँदैन? राइट जानेहरूको लागि चाहिँ ट्राफिक जाममा पऱ्यो उनीहरू। म लेफ्ट जाँदैछु, मेरो लागि ट्राफिक जाम छैन। ओके, एउटा ट्राफिक दाइ देखियो, राम्रो, आफ्नो ड्युटी गर्दैछन् ट्राफिक दाइले। काठमाडौँको सबैभन्दा बेस्ट रोड चाहिँ यही हो, तिनकुनेदेखि उता माइतीघरसम्मको। यहाँनिर लगभग सबै कुराहरूको सुविधा छ। यो बत्तीको पोल पनि छ, खालि बत्तीको पोल मात्र होइन, बत्ती नै बल्छ यहाँनिर। ट्राफिक लाइट्सको युज हुन्छ यहाँनिर, ट्राफिक दाइहरू पनि बस्नुहुन्छ।
तपाईहरुले सधैँ भिडले भरेको काठमाडौँ देख्दै हुनुहुन्थ्यो, तर आज मैले कोसिस गर्दैछु तपाईहरुलाई अलिकति खुल्ला काठमाडौँ देखाउने। नयाँ बानेश्वरको रोड यो। यो पनि अत्यन्तै बिजी हुने रोड हो नि, र अत्यन्तै बिजी चोक हो यो, अत्यन्तै ट्राफिक जाम हुने ठाउँ। र यो रह्यो संसद भवन। नेपाल चाहिँ यहाँबाट बन्छ। यहाँनिर अलिअलि जाम रहेछ, यहाँ जाम रहेछ हल्का हल्का, not like before, तर त्यो थोरै थोरै है। तर रोक्नु परेन, होइन भने त यहाँ टन्नै रोक्नुपर्छ, कुर्नुपर्छ के टन्नै। अब सिधा म तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि अब चाहिँ अलि अगाडि त्यो एउटा पुल छ, एउटा होइन त्यहाँ तिनवटा पुल छ। तिनवटा पुल कटिसकेपछि म तपाईँहरूलाई उता थापाथलीको बाटो हुँदै लान्छु। ओल्ड ट्रेड अगाडिको कुलेश्वर भन्छ होला सायद त्यसलाई, कुलेश्वर भन्छ कि टेकु भन्छ, जे भए पनि अहिले देख्नुहुन्छ त्यहाँको चोक पनि एकदमै ट्राफिक जाम हुने चोक हो। र आजको दिन त्यहाँको अवस्था कस्तो छ हामी हेर्नेछौँ। जस्तै मैले अघि नै पनि भनिसकेँ, यो एकदमै धेरै ट्राफिक जाम हुने समय, किनकि यो चाहिँ अफिस टाइम पनि हो। ल अति दामी छ यो दुईटा पुल। अब सिधै माइती घरमा गएपछि म तपाईँहरूलाई देखाउँछु है। माइती घर आइपुग्यो हामी। धरहराको टुप्पा अलिकति देखिएछ थोरै। यो चाहिँ हो माइती घर। हामी यताबाट जाने छैनौँ, तर अहिले फर्किँदै गर्दा चाहिँ यो चोक हुँदै फर्किनेछौँ। यहाँ पनि धेरै ट्राफिक जाम हुने चोक हो, एकछिनै दाइ। र यो बाटो पनि एकदमै धेरै बिजी बिजी हुने बाटो नर्मल डेजमा, तर आजको दिन त अति दामी भइरहेछ नि। म कति छिटो आइपुगिसकेँ यहाँ। सातो बाटोबाट मलाई यहाँ आइपुग्न धेरै समय लागेन, त्यही 15 मिनट लाग्यो होला, 15 मिनट लागेन। म घरबाट निस्किने बेला 10 बज्नलाई 10 मिनट जस्तो बाँकी थियो होला। बिस्तारै आएँ, मैले घरको बाटोको भिडियो नै गरिनँ, मेरो घरतिर जाने त साँगुरो बाटोको। यहाँ कति छिटो आइपुगिसकेँ खुल्ला रोड हुँदाखेरि। यस्तो भयो भने त पेट्रोल पनि खाँदैन नि बाइकले, माइलेज पनि राम्रो दिन्छ। यहाँ चाहिँ अलिकति ट्राफिकमा परेँ है, म रोक्नु चाहिँ परेन, ट्राफिकले जा भनिसक्नुभयो। यस्तो भएपछि त पेट्रोल पनि हालिराख्नु परेन, नत्र त पेट्रोल हालेको हाले हालेको हाले, त्यही माथि यति महँगो भइसक्यो यो पेट्रोल, 130 रुपियाँ पर लिटर। अनि फेरि पेट्रोल कति चाँडै सिद्धिने, ट्राफिक नहुँदाखेरि त कति आनन्द। ल यो अगाडिको चोक पनि व्यस्त चोक हो, यहाँ पनि धेरै ट्राफिक जाम हुन्थ्यो, तर आज यहाँनिर ट्राफिक जाम छैन पहिला जस्तो। बरु अगाडि एलइडी ठुलो स्क्रिन छ, त्यो एलइडी स्क्रिन त होला नि है, के भन्छ त्यसलाई, जे भए पनि ठुलो स्क्रिन छ, विज्ञापनहरू आइरहेको छ स्क्रिनमा। सफारी। यहाँबाट हामी जान्छौँ अब राइट राइट जाँदैछौँ। यो पनि यतातिर गयो भने चाहिँ टेको हो यो, भाटभटेनी पनि छ यहाँ। यो चाहिँ ओल्ड ट्रेड हो, यो बिल्डिङ दशरथ रङ्गशाला यही हो। एकदमै बिजी रोड हुनुपर्ने हो यो अहिले खासमा, नर्मल डेज भइदिएको भए, तर आज खुल्ला छ। खुल्ला हुँदाखेरि काठमाडौँ अत्यन्तै राम्रो देख्ने क्या। अगाडि आउँदैछ, अब धरहरा आइपुग्छ। धरहराको टुप्पा त देखिसकेँ मैले थोरै।
यो चाहिँ धेरै धेरै ट्राफिक जाममा त पर्दैन यहाँनिर है, भन्दा भन्दा परेँ म अहिले। भन्नाले अरू ठाउँहरूमा जस्तो बसिरहनु पर्दैन, किन भन्दाखेरि यो वान वे हो। तर यो बाटोभरि गाडी चाहिँ हुन्थ्यो नर्मल डेजमा। आज चाहिँ राज गरे जस्तो भइरहेको छ क्या, यो बाटै मेरो हो जस्तो भइसक्यो मलाई। ए पुरै बाटै मेरो हो। त्यो राजेश हमालको मुभीको एउटा गाना याद आयो, अब यो बाटो मेरो हो। यता गयो न्यु रोड, यो पनि एकदमै बिजी रोड हो, व्यस्त। ओहो खाली यार, एकदम खाली। हामी आज सिधै जान्छौँ। Trauma centre, just in case तपाईँलाई थाहा छैन भने मैले बताइदिएको, that's all. पुरानो वीर हस्पिटल हो यो। अब यहाँनिर के के थियो यो मैले बिर्सेँ नामै हेर। नयाँ वीर हस्पिटल यही हो। रत्न पार्क राइट साइडमा हेरिदिउँ न एकचोटि, खुल्ला छ रत्न पार्क, धेरै खुल्ला। अगाडिको चोक जमल चोक हो। यहाँनिर पनि गाडीहरू यो रोडभरि टनाटन हुन्छ। यद्यपि ट्राफिक जाम भन्ने चाहिँ यहाँ खासै हुँदैन, यो वान वे भएको कारण ट्राफिक जाम चाहिँ खासै हुँदैन, तर गाडीहरू रोडभरि हुन्थ्यो, आजको दिन चाहिँ छैन। अहिले हामी उता लाजिमपाटको चोक हुँदै, किङ्से हुँदै, सिंहदरबार हुँदै हामी के भन्छ त्यो कुपण्डल हुँदै जानेछौँ। तर यति बेला चाहिँ म यो रुट समात्ने छु ठमेलको बाटोतिरको। सो म तपाईँहरूलाई अब एकचोटि ठमेलमा भेट्छु। ठमेल आइपुग्नु आँट्यो, ठमेलकै एरियामा हो खासमा, ठमेल आइपुग्नु आँटेको होइन। ओके, यस्तो छ अहिले ठमेलको अवस्था। म ठमेलको भित्रभित्र गल्लीहरूमा चाहिँ लाँदिनँ मेरो बाइकलाई, म सिधै निस्किन्छु। अगाडि एउटा चोक आउँछ, गलको पाखा चोक, त्यहाँबाट चाहिँ म राइट जान्छु। सुनसान छ ठमेल त, एकदमै शान्त। काठमाडौँको रोडहरू चाहिँ अघि खुल्लै मनपर्छ मलाई है, खुल्लै राम्रो पनि थियो। तर ठमेलको विषयमा कुरा गर्दै गर्दाखेरि नि ब्युटी अफ ठमेल भनेको चाहिँ क्राउड हो क्या। यहाँनिर क्राउड छैन भने नि ठमेलको ब्युटी नै हुँदैन। ठमेलको सुन्दरता नै भिडभाडहरू हो, मलाई त्यस्तो लाग्छ पर्सनली। सबै दोकानहरू खोल्दै गर्दा, यहाँनिर टुरिस्टहरू हिँड्दै गर्दा, मान्छेहरू हिँड्दै गर्दाखेरि त्यसैमा ठमेलको सुन्दरता हामी देख्न सक्छौँ, पाउन सक्छौँ क्या। तर अब अहिले चाहिँ कोरोनाले गर्दाखेरि पनि हो, अनि सम्भवतः फेस्टिभलले गर्दाखेरि नै होला, ठमेलको सुन्दरता भन्ने नै छैन। यो मेन चोक हो ठमेलको, मलाई थाहा नै छैन कि चोकको नाम चाहिँ के भन्छ यार, बिर्सिन्छु म जहिले नि। सुनसान छ है, कोरोनाले धेरै प्रभाव पारेको ठाउँ हो यार यो। काठमाडौँमा सबभन्दा धेरै प्रभाव पारेको ठाउँ सायद ठमेलै हुनुपर्छ। भिडभाड कतिजनालाई मन नपर्ला, तर ठमेलको लागि चाहिँ भिडभाड नै सुन्दरता हो। यस, अब हामी चाहिँ गलको पाखा आइपुग्यो। गलको पाखा पनि भेरी लेस बिजी चोक हो। राइट जानेछौँ, लेफ्ट गयो भने सोह्रखुट्टे अनि त्यो रोड नछोडिकन गयो नयाँ बजार लगायत गोङ्गोबु पनि आइपुग्छ। तर हामी चाहिँ अब राइट जाँदैछौँ। अगाडिको चोक चाहिँ लाजिमपाट चोक हो है, र त्यो पनि एकदमै बिजी चोक हो। नर्मल डेजमा त्यहाँनिर अहिलेको समयमा यति बेला चाहिँ धेरै ट्राफिक जाम भइरहने चोक हो। सो यहाँबाट राइट गयो भने चाहिँ हामी चक्रपथ पुग्छौँ क्या सिधै राष्ट्रपति भवनहरू। ओ यहाँ त म जाममा परेँ यार। 23 सेकेन्ड, 21, 20, अनि कतिवटा एम्बेसीहरू अनि टिचिङ हस्पिटल यही बाटो हुँदै जाने हो। अब हामी जाँदैछौँ राइटमा। तर यो चाहिँ कस्तो हो भन्दाखेरि गएको भए मिल्थ्यो होइन, त्यो बत्तीले गर्दै गर्दाखेरि चाहिँ अब रोक्न हामी बाध्य हुन्छौँ क्या। बत्ती नभएको भए डेफिनेटली हामी सबैजना गइसक्थ्यौँ, इन्क्लुडिङ मी, किनकि खाली नै छ नि त यो रोड त, हाम्रो लागि त यो त एकदमै खाली हो क्या। कस्तो क्राउडेड हुँदै गर्दाखेरि त मौका पायो भने मै आफै गइदिन्छु है, तर सकेसम्म नगएको राम्रो। त्यो चाहिँ बत्तीले गर्दाखेरि रोकिनु परेको। अब यहाँ यो रोड पनि एकदमै बिजी, एकदमै धेरै जाम हुने थियो यो चोकमा, तर आज छैन। अब हामी यतातिर जानेछौँ किङ्सवेतिर। किङ्सवेको त चोक चाहिँ धेरै बिजी हुँदैन है, र पनि बिजी चाहिँ हुन्छ आज चाहिँ। तर यो ठाउँ पनि अति खाली छ यार। हो, तिन तिनजना पनि चढिरहेको छ आज त रोड रोडमा यसरी नै। ओके, किङ्सवे के भन्ने त, काठमाडौँको मुटु त होइन होला, यस मुटु नै हुनसक्छ। एक्सपेन्सिभ कुराहरूको लागि चाहिँ किङ्सवे धेरै फेमस छ। एक्सपेन्सिभ क्लोथ भनौँ, कपडाहरूको लागि है एकदमै फेमस छ किङ्सवे। हुनु पनि पर्छ, राजाको दरबार छ त्यहाँ अगाडि। केएफसी। यस, अब यो रोडहरू साह्रै रमाइलो छ, अगाडिको रोडहरू पनि। यो सबै बिजी रोडहरू हो, तर आज यी सबै रोडहरू आराम पाएका छन्, रेस्ट गर्दैछन् रोडहरूले। र यो अगाडि रह्यो घन्टाघर, ब्युटिफुल, दामी। बाग बजार चाहिँ लेफ्टमा, राइटमा रत्न पार्क। यो वान वे हो, आज धेरै खाली छ। र तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन, मैले यो पनि भिडियोमै हेरेको हो। र यो जुन बिल्डिङ बन्दैछ नि यो लेफ्ट साइडमा, यो चाहिँ काठमाडौँ भ्यू टावर हो भनेर भन्दै थियो त्यो भिडियोमा। अब बनेपछि पनि थाहा पाइन्छ के हो भनेर। तर जे होस्, यो पनि one of the tallest building in the Kathmandu भनेर भनिने रहेछ पछिको दिनहरूमा चाहिँ। र यो रह्यो टुँडिखेल। र यता देख्नुहुन्छ अलिअलि तपाईँहरूले के देख्दै हुनुहुन्छ भन्दा नि धरहरा खत्रै। ओ चिट काट्दै क्या यार आजको दिन पनि। ल आइपुग्यो हामी सिंहदरबार अगाडि। अब म बिचबाट चलाउँछु यहाँबाट। अघि मैले भनेको जस्तै हामी रोड खाली छ खासमा, तर त्यो नम्बरले गर्दै गर्दाखेरि चाहिँ कुर्नु चाहिँ राम्रो हो। यो हो सिंहदरबार। ल अब हामी चाहिँ जान पायो सिंहदरबारदेखि। नेपाल राष्ट्रिय ब्याङ्क हो यो। यतापट्टिको सर्वोच्च अदालत, कृषि विकास ब्याङ्क पनि छ यहाँ यो साइडमा। यी कृषि विकास ब्याङ्क मुख्य कार्यालय। बागमती पुल काठमाडौँमा थियो। अब हामी काठमाडौँको सीमालाई नाघेर ललितपुरमा जाँदैछौँ। र यो चाहिँ हो ललितपुर। यहाँ चाहिँ एउटा क्याम्पस, इन्जिनियरिङ क्याम्पस छ, के त्रिचन्द्र इन्जिनियरिङ समथिङ के भन्छ है। यो भित्रको उतै हो सेतो, मलाई थाहा भएन नाम चाहिँ, किनकि म राम्रो स्टुडेन्ट होइन क्या। पढाइमा त लद्दु हो नि लद्दु। एसएलसी पास हुनलाई त चारचोटि लाग्यो मलाई, चार पटकसम्म एसएलसीको एक्जाम दिएर बल्ल बल्ल पास भएको क्या। ओके, यो अगाडिको चोकको नाम पुलचोक हो। यो पनि नर्मल डेजमा चाहिँ ट्राफिक जाम हुने चोक हो, तर आज यो चोकले पनि विश्राम पाएको छ भन्दै गर्दाखेरि पहिलाको हदमा अलि धेरै विश्राम पाएको छ अहिले। यहाँबाट सिधै अब जावलाखेल निस्किन्छ। जावलाखेलको चोकमा खासै त्यहाँ ट्राफिक जाम चाहिँ हुँदैन, तर अहिलेको दिनहरूमा त्यहाँ एउटा चोक छ, त्यहाँनिर चाहिँ ट्राफिक जाम हुन्छ। यो सबै रोडमा पनि हुन्थ्यो है। म चाहिँ जावलाखेलदेखि लेफ्ट गएँ भने लगनखेल पुग्छ, कुमारीपाटीको बाटो। म त बाटो जाँदिनँ, म चाहिँ यता एकान्त कुनाको बाटो निस्किन्छु, त्यो ठुलो बाटो। अब यहाँनिर पनि जाम भइरहेको हुन्थ्यो, तर आज ठिक छ, नर्मल छ, आज त एकदमै खुल्ला। जावलाखेल चोक हो यो। म यहाँबाट राइट जान्छु, लेफ्ट गयो भने लगनखेल, कुमारीपाटी। यो खुल्लै छ, मलाई थाहा छ। यो भिडियो अब तपाईँहरूले जति पनि हेर्नुभयो नि बाटोको भिडियोहरू, त्योबाट के अनुमान लगाउन सकिन्छ भन्दा अहिलेको समयमा आजको दिन, कमसेकम आजको दिन, भोलिको दिन अथवा हिजोको दिन चाहिँ 3-4 दिन काठमाडौँ अन्य दिनहरूमा भन्दा धेरै खुल्ला थियो भनेर चाहिँ तपाईँहरूले अनुमान लगाउन सक्नुहुन्छ क्या। खुल्ला हुँदै गर्दाखेरि काठमाडौँ कस्तो देखिन्छ होला भन्ने त्यस्तो केही जिज्ञासा तपाईँहरूलाई थियो भने चाहिँ तपाईँहरूको जिज्ञासा मेटाउनलाई मद्दत गर्न सक्ने भिडियो पनि हुनसक्छ। यो अगाडिको रोड हो एकान्त कुनाको चोक। अन्य दिनमा यो पनि ट्राफिक जामले ग्रसित चोक हो, तर आज यहाँनिर छैन ट्राफिक जाम। कमसेकम यो समयमा त ट्राफिक जाम हुनुपर्ने नै हो, तर आज छैन। ओके, अब आइपुग्यो यो ठुलो रोडमा। मेरो एनाउन्समेन्ट तपाईँहरूलाई बारम्बार मैले बारम्बार एनाउन्समेन्ट दिइरहेको छु। एउटा एनाउन्समेन्ट चाहिँ लाइसेन्स बनाउनेसँग सम्बन्धित थियो। बाइक र स्कुटरको लाइसेन्स निकाल्नु मन छ, मलाई इमेल गर्नुहोस्, अनलाइन फर्ममा भरिदिन्छु। तपाईँले ट्रायल दिनु मन छ भने चाहिँ यही अफिसमा आउनुपर्छ। थाहा छैन प्रोसेसहरू भने पनि म तपाईँहरूलाई सबै कुराहरूमा मद्दत गर्नेछु। कस्तो कस्तो प्रोसेस भएर जानुपर्छ तपाईँहरूलाई अफिससम्मै ल्याएर त्यो सबै प्रोसेसहरूमा मद्दत पनि गर्नेछु। यति सानोतिनो सहायता त म गर्न सक्छु कि ठुलो नसके नि, त्यस्तै सोचेर चाहिँ मैले एनाउन्समेन्ट राखेको। अरू अन्य धेरै एनाउन्समेन्टहरू पनि छ, सानो सानो हेल्प सायद काम लाग्न सक्छ होला है। यो चाहिँ महालक्ष्मी स्थान हो, यो पनि बिजी रोड नै हो। आजको दिन चाहिँ आराम पाएको छ यो रोडले। अब यो दुईवटा चोक यो बाटो देखाएपछि यो भ्लगलाई म इन्ड गर्नेछु। खुल्ला काठमाडौँको रोड सफा सुन्दर। यो अगाडिको चाहिँ सातो बाटो, अघि म यहीँबाट उता गएको, सिधा गएको, एक चक्कर लगाएँ झन्डै झन्डै। अब यहाँ त यस्तो हो कि यहाँनिर नि त ट्राफिक लाइट भइदिएको भए चाहिँ रोकिन्थ्यो होला होइन, छैन नि त, सट्टै घुमाइदिने यसरी। यस, मजा आयो। जहिले पनि त्यो ट्राफिक जाममा पर्ने, त्यो बाटो फराकिलो छ तर धेरै गाडीहरू भएर बाइक भएर बिस्तारै चलाउनु पर्ने, अनि राइडको मजा लिनको लागि चाहिँ हाइवेमै जानुपर्ने जस्तो हुन्थ्यो क्या। कमसेकम भक्तपुरको हाइवेमा चलाउँदाखेरि अलिक रमाइलो हुन्थ्यो है। अनि यो ललितपुरको यो ठुलो बाटोमा सबैजनालाई धन्यवाद छ भ्लग हेरिदिनु भएको निम्ति, माया देखाउनु भएको निम्ति है। तपाईँहरूलाई मन परेको छ भने मात्र भ्लग यो मन परेको छ भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, के छ र कमेन्ट गरिदिनुहोस्। मन परेको छैन भने डिसलाइक गरिदिनुहोस्। धन्यवाद। हामी अर्को भ्लगमा छिटै भेट्नेछौँ, सकेसम्म नयाँ कन्टेन्टका सहित साथ। र त्यति बेलासम्म सबैजना सुरक्षित र स्वस्थ रहनुहोला। शिशिर भ्लगको तर्फबाट सबैजनालाई बाई बाई र बिदा।